चिकन फेरि यो प्रिटी, तिमी अति बिग्रिसके, तिमी कसम धेरै बिग्रिसके तिमी ओमे, तिमी जहिले आउनु थालिसक्यो क्या, बुझेनौ? कतिवटा बोयफ्रेन्ड बनायो भन्दा तिमीले? हेलो,
दिमाग खुस्क्यो कि क्या हो?
तिमी जहिले आएको देखिरहेछौ मैले।
कत्रो ठुलो स्वरले भनेको बाउले जस्तै गाली गर्छ।
तिमी जहिले आएको छौ, जहिले केटाहरूसँग बोलेको छौ, मस्केको छौ, इन्स्टा आइडी दिएको छौ, पुरै गफसफ हानेर, बुझेनौ?
ए यार, मैले त्यसरी कहिले पनि देख्थेन यार, म कति पछि आएको, अस्ति लास्ट टाइम आएपछि।
होइन, म सबै थाहा पाउँछ क्या, तिम्रो सबै हेरिरहेको हुन्छ, म पुरै स्टक गरिरहेको हुन्छ क्या तिमीलाई, बुझेनौ?
के चाहिँ हेर्नुहुन्छ? के चाहिँ हेर्ने कुरा छ र हेर्नुहुन्छ?
तिम्रो इन्स्टा आइडी कति फलोइङ, कति फलोवर्स, कति भयो, के भयो, बुझेनौ?
अनि भक्क भक्क हानिदिन्छ नि। अस्ति पनि त्यहाँ उयो गरेको रहेछ होइन, कुन चाहिँले पोस्ट गरिरहेको थियो, 10 जना साथीहरूले मलाई पठाएको पठाएकै गरेर।
अब त्यो लाइभ हो नि त, बुझेनौ? 600ले हेरिरहेछ त्यहाँ, 600मा अब 60जना तिमीलाई मन परिसक्यो, कहिले कहिले I love you भनिरहेछ यहाँ केटाहरू, बुझेनौ? त्यो हो नि त। तर तिमी अति बिग्रिसकेछ यार।
ए म बिग्री आफू चाहिँ गनाउने बोका भएर बसिरहेको छ, अरूलाई भन्छ।
कसरी गनाउने बोका? तिमीलाई कसरी थाहा भयो गनाउँछु कि बास्नामा चाहिँ म कहिले सुन्यो हौ?
बोल्नु नलाउनु है।
तिमी हेत्तेरी यार, एडिडास लगाएर हिँड्ने मान्छेलाई गनाउने बोका भने यार। तर तिमीलाई सुँघाउनै पर्ने भयो जस्तो लाग्दैछ अब चाहिँ कसम होला।
तपाईँको साथीहरूलाई यसो भिडियोहरू नहाल्नु भनिदिनु है।
किन?
नभनिदिनु, मलाई मार्छु घरमा तपाईँ।
घर, तिम्रो घर कहाँ हो अरे?
धरान।
धरानको थुक्पा खानुपर्ने भइरहेछ यार मौसम त। तर फेरि अति तिम्रो लास्ट बिग्रेछ यार केटा, कस्तै भनेको राम्रो अनुहार सोझो हुनेहरू कस्तो बिग्रेको हुन्छ यार, लास्ट बिग्रेको हुन्छ यार।
ओइ म कति पछि आएको हौ,
साइडमा को छ? केटा पनि छ क्या हो?
आफूलाई कसले भनिदियोस्, आफूलाई कसले भनिदियोस्, तपाईँलाई चाहिँ कसले भनिदिने क्या? जो केटीसँग पनि त्यहाँ जहिले उयोमा परिराखेको हुन्छ है गर्दै बोका जसरी, कहिले केटी नदेखेको जसरी।
तिमी जस्तो राम्रो भएपछि कसरी कस्तो कुरा गरेको प्रिटी, कस्तो कुरा गरेको?
छि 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 छि। चुप्नु तपाईँ, चुप्नु, यो यस्तो गु जस्तो एक्सक्युज नदिनु।
तिमी होइन हौ,
अनि त्यो भिडियो हाल्नुभयो भने तपाईँको त्यो दारा सारा निकालेर फालिदिन्छु म।
किन किमाले कल गर्यौ?
ओ my God, किमा दाइको म फ्यान हो भनिदिनु न मलाई।
किन फ्यान हो तिमी? फ्यान हो किमाले भेट्ने तिमी?
मलाई किमा भाइ मनपर्छ हौ, दाइ नभन भनेको थियो क्या।
दाइ नभन भनेको थियो?
होइन क्या, त्यो भिडियोमा भन्दैन, जसले पनि आएर दाइ भनिदिन्छ, दाइ भनिदिन्छ, भाइ भन न, भाइ भन न भनिरहेको थियो क्या। अनि त्यही भएर त्यहाँबाट थाहा पाएको थियो दाइ भनेको मन पर्दैन भनेर थियो।
तर तिमी लास होइन तिमी अनि कहाँ तिमी? अनि अहिले उतापट्टि चाहिँ को छ कोठामा चाहिँ को ल्याइरहेछौ तिमी अघिदेखि?
अहिले घरमै छु।
खै एकचोटि क्यामेरा उता गर त।
कोही पनि त्यहाँ भाइ र सानी सुतिरहेछ हौ, कस्तो खालको रहेछ हौ, आफै हेर न, सोच हेर न।
खै देखाउ त, खै देखाउ त,
ओए भाइ आइज त एकतालि युनिके।
खै देखाउ त। ए, उल्का सानो छ त यो भाइ। अरू अर्को
ओइ यहाँ आइज त, यसलाई कसले ठुलो भन्छ?
सानै छ यार, सानै छ यार त्यो भाइ, सानै छ यार बिचरा। अनि अर्को को सुतिरहेछ खै?
11 वर्षको।
11 वर्ष? त्यो होइन होला, 11 वर्ष त्यो भाइ त।
खोइ 11 कि 12 हो, मलाई पनि थाहा छैन एक्ज्याक्टली चाहिँ।
ए अनि अर्को सानीमा चाहिँ हेरौँ त तिम्रो।
ए भट्ट हान्ने, मलाई कुटेर मार्दैन, फोन हेरिरहेको छ।
मार्दैन खा। अहिले तिमी कता कुन ठाउँमा हो?
लात्तीले हान्छ क्या मलाई, ड्यामका ड्याम कुट्छ, देखाउँदैन सानी।
तिमी अहिले कुन ठाउँमा हो?
अहिले म माछा पोखरीमा। खोइ तपाईँहरूको ग्याङ लिएर आउनु न हौ कफी खानु, अनि मलाई टिप्स दिएर जानु।
केटा pull up boys, pull up, pull up, hit me up in Instagram र ग्याङ लिएर अब व्यवस्था हान्नु पर्ने टाइप से कफी खानलाई, बुझेनौ? फेरि मलाई फेरि कफी फेरि लाइक फेरि तिम्रै खानुपर्ने हुन्छ क्या कफी भन्ने, बुझेन? त्यो जसको त खाँदिनँ फेरि।
ए जोतको अरे, अनुहार त जोतको पनि नखाने जस्तो देखिन्छ।
पुरै तिम्रो बन्छ कि बन्दैन यता पिङ्क क्यापुचिनो?
छ्या, पिङ्क क्यापुचिनो नि हुन्छ, मलाई थाहा थिएन यार साँच्ची।
किन हुँदैन हौ? त्यस्तो कालो त खाँदिनँ, त्यस्तो कालो त खाँदिनँ। पुरै pink vanilla ice cream cappuccino हो क्या, बुझेनौ?
भ्यानिला आइसक्रिम भने पनि हुन्छ त। पिङ्क
आइस पिङ्क त खानै पर्छ हौ, खानै पर्छ हौ।
त्यो के हो तपाईँको र तपाईँको गर्लफ्रेन्डको आइरहेको थियो मेरोतिर पनि।
गर्लफ्रेन्ड को छ मेरो गर्लफ्रेन्ड?
गर्लफ्रेन्ड छ्या, त्यस्तो काइरा साइरा मेरो कोही छैन क्या।
ए, काइरा
कस्तो काइरा, को काइरा बिचरा प्रधानको हो काइरा, मेरो होइन हौ।
ल त्यस्तो नभन्नु न हौ, छ्या। अहिले म पनि तपाईँ जस्तो कन्ट्रोभर्सीमा पऱ्यो भने मलाई कुटो भने।
त्यो हुँदैन क्या, तिमी ढुक्क बस न, म छु त भनिरहेछु त।
ओ यो भिडियो नहाल्नु है तपाईँ युट्युबतिर त कि केहीमा नि नहाल्नु है। अस्ति नि त्यहाँ मेरो 5जना साथीहरूले मेरो बेइज्जत हानिराखेको थियो, छि छि छि। तपाईँ होइन, मसँग त्यो फ्रेन्डमा त भएको एउटा भाइले पनि यो त तपाईँ होइन अनि हो हो होइन म त यो भनेर होइन यो तपाईँ नै हो भने होइन होइन म कहाँ हुँदैन म होइन भनेको हो हो हो। वा अब चाहिँ मलाई गोरी देखाइदियो।
तर प्लिज डब्लु रेन भोलि भोलि माछा पोखरी आएँ म,
ए अस्ति नि यस्तै ल ग्याङ लिएर आउने सबै, किमालाई पनि लिएर आउने, किमा राम्रो लाग्छ मलाई जस्तो।
बुझेनौ? तिमीलाई किमा पनि मनपर्ने, किमामा र एउटामा किमा अरू किमा र ममा चुज गर्नु भने तिमी को चुज गर्छौ?
कोही पनि चुज गर्दिनँ मतलब अब तपाईँहरू एकदम राम्रो हुनुहुन्छ क्या, तपाईँहरूको नजरमा मै नराम्रो छु, सो म एभरेज।
गर्ने तर तिमी नराम्रै छ यार, तर मेरो नजर तिमी लास्टै बिग्रिसकेको छौ क्या, बुझेनौ? तिमी एक दिन होइन, दुई दिन होइन, तिमी जहिले ओमे टिभी आउँछौ, तिमीहरू केटा, तिमी केटीहरू केटाहरूसँग बोल्दा त कस्तो अल्टर हुन्छ बरु केटाहरू ठिकै छ बोल्नु मसिनो ठिकै छ कि, बुझेनौ? तर केटीहरू
हो। देख्यौ केटा र केटीमा छुट्टाइहाल्यो होइन, केटा र केटीमा छुट्टाइहाल्यो होइन।
अनि छुटिहाल्छ त हौ, कसरी छुट्टिँदैन भन न। केटीहरू टन्नै केटाहरूसँग काम हुनु र केटाहरूसँग काम हुनु फरक हुन्छ क्या, बुझेनौ?
तपाईँ इनबक्समा आउनु कि तपाईँलाई म यस्तो यहाँ
हो कि ल भन न पहिला सुरु केटीहरू दुनि आमामामा केटाहरू तिमी आफै सोच न हौ, केटीहरू केटाहरूलाई लस्करै व्यवस्था भयो अरे, तर केटाहरूले लस्करै केटीहरू व्यवस्था गऱ्यो भने केही फरक पर्दैन क्या केटालाई।
के कुरा गरेको हौ, यो कुरा नगर्नु न अब, बरु अरू सोध्नु भयो सोध्नु न, यो जे पायो त्यो कुरा नगर न।
अलराइट ल, ओके ल। यो तर अनि तिमीहरूले तिमी आउँदैन क्या।
अनि मेरो भिडियो नहाल्नु है, हेर्नु है, अरूसँग कुराकानी।
अनि तिमीहरूले अहिले चाहिँ तिमी पुरै सिङ्गलै बसिरहेछौ कि तिमी अहिले कोहीसँग एट्याच भएर बसिरहेछौ कि कोहीसँग केही अब बुझेन मन भित्रैभित्र कोहीसँग क्रस जस्तो क्या, बुझेनौ?
अरेन्ज म्यारेज गर्छु क्या म, अरेन्ज म्यारेज भन्ने कुरा हुन्छ नि त्यही गर्छु क्या म।
अरेन्ज म्यारेज चाहिँ कोसँग गर्छौ?
अब कोसँग गर्छु अरेन्ज म्यारेज भनेपछि कोसँग गरिन्छ, स्ट्रेन्जरसँग गरिँदैन बौला।
छ्या, स्ट्रेन्जर फेरि तिमी भन्दा नि खर्रेको बोका रहेछ भने
ए यार कस्तो हेर न नजर, हेर न नजर दुनियाँलाई।
अनि पऱ्यो भने के गर्छ ल तिमी त मलाई ल म त तिमी म त गनाउने बोका भने तिमी झन् त्यो म भन्दा नि उल्का गनाएर गनाएर साँडे बोका पऱ्यो भने तिमी के गर्छौ त्यो नि एरेन्ज म्यारेजमा?
मलाई गिल्टी फिल नगराउनु अब त्यस्तो भनेर भने त सक्यो।
अनि त्यही भएर लभ हो क्या, तिम्रोमा लभ हो क्या, बुझेनौ? सिधै लभ हो क्या।
तपाईँको त सबैसँग कनेक्सन बनिरहेको हुन्छ क्या, जो पायो त्यो हुँदैन त्यो।
छैन कनेक्सन, अब यस्तो हो क्या, कनेक्सन भनेको त तिमीले यतापट्टि कनेक्सन जोड्यो भने पो कनेक्सन हुन्छ त, कनेक्सन नै नजोडिकन कसरी चाहिँ कनेक्सन हुन्छ त हो? काजीको लागि ठिक हुन्छ क्या यार है।
ए
तर होइन काजी तिमीलाई कस्तो, तिमीलाई ब्राउन केटा मनपर्छ, काले केटा मनपर्छ, गोरे केटा मनपर्छ, तिनवटामा एउटा भन त।
कहाँ ए त्यो के भयो? ब्राउन।
ब्राउन काजी नै चाहिन्छ जस्तो छ हौ तिमीलाई, किन ब्राउन चाहिँ?
मतलब अब आफूभन्दा गोरो केटा भयो भने त छ्या के भन्नु, मान्छेहरूले नि के भन्छ, छि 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 हेर यस्तो नराम्रो केटीले यस्तो राम्रो केटा पाएछ भन्दै भन्दैन, जस्तै कि म पनि भनिरहेको हुन्छु मेरो साथीहरूसँग बसेर।
ए भनेपछि तिमीभन्दा गोरे चाहिँ हुनु भएन, गोरे केटाहरू चाहिँ राम्रो ह्यान्डसम हुन्छ।
राम्रो गोरो केटाहरू केही भएन भने पनि गोरोले पनि राम्रो देखिन्छ क्या, कोही कोही केटीहरूले पनि गोरी राम्री सटक्क परेको हुँदैन। त्यहाँ मेरो हेर्दा के हो स्किन हो यो?
एकचोटि तिम्रो हाइट देखाउँदा तिम्रो हाइट कति छ एकचोटि, तिम्रो हाइट अनुसार हुन्छ कि फेरि, बुझेनौ?
नै म त 5 फिट पनि छुइनँ,
किन 5 फिट केही फरक पर्दैन क्या, उठाउनु देखाउनु पहिला यसरी हेर्नु त पऱ्यो नि त, हाइट पनि म्याटर गर्छ क्या केटाहरूलाई फेरि, बुझेन? केटीहरूलाई म्याटर गर्छ हाइट, तर केटाहरूलाई पनि फेरि म्याटर गर्छ क्या केटीको हाइट, बुझेनौ?
5 फिट छु क्या म त उठेर देखाउन सक्दिनँ।
कस्तो त्यहाँ देखाउन सक्दैन, त्यो अडाउन पहिला यसरी हो। एभ्रिथिङ is possible, तिमीलाई थाहा छ त, जे पनि व्यवस्था हुन्छ क्या, केही हुँदैन हो, केही हेर्दैन।
अब यहाँ म हाइट देखाउँदै बस्ने म यहाँ, तपाईँको त्यहाँ कतिजना मान्छेले हेरिरहेको होला, हाइट देखाउँदै।
हेरिन कसैले चिन्छ तिमीलाई, कसैले चिन्दैन, मैले मात्रै चिन्छु तिमीलाई। हो केही हुँदैन क्या, कोही केही फरक पर्दैन भनिरहेछु त।
म डल्लो छु क्या, मोमो जस्तै छु,
मोमो जस्तै डल्लो त छैन यार तिमी, पातली छ यार तिमी,
डल्लो छु क्या म। त्यो नजिक न उयोबाट हेऱ्यो भने मान्छेहरूले सबैले मलाई मोमो टमाटर भनिरहेको हुन्छ, तर पनि केही गर्नु सक्दैन।
होइन होला।
हो के त्यो भिडियोमा मात्र अग्लो देखेको, डल्लो छु क्या म, डल्लो।
ल त्यसो भए तिम्रो छ्या। तर होइन क्या, अडाउन पहिला सुरु त्यो अडाएर केही फरक पर्दैन, त्यो अडाएर उठ न।
मेरो भाइहरू चाहिँ, मेरो भाइ चाहिँ तपाईँको एउटा, मेरो भाइ चाहिँ फ्यान हो है।
म पनि तिम्रो फ्यान हो भनिदेऊ न त्यो भाइलाई।
ल म भनिदिन्छु त, तेरो फ्यान अरे दिबेन दाइ पनि।
तिम्रो हो। अनि
तपाईँ त कतिजनाको फ्यान हो?
तिमी डिस्कर्ड चलाउँछौ?
हजुर?
डिस्कर्ड। नर काजीलाई एल काजी ब्रो।
इन्स्टा र टिकटकमा त अस्ति एकताली म तपाईँहरूको लाइभमा गएको थियो, के अरे त्यो धीराज डनाहरूसँग बसिरहेको थियो होइन।
अनि अहिले त तिमी भनेपछि जे होस् पुरै प्योर सिङ्गलै हो।
यो चाहिँ के माइक लिएर फुक्नु पर्ने हो?
होइन अब त्यो कस्तो कुरा गरेको, कस्तो केटीहरूको भित्रको के के हुन्छ हुन्छ क्या, बुझेन? कोसँग के को को केटाहरूसँग रोएर बसिरहेको हुन्छ को। W for the Ryan, W Ryan bro. त्यही भएर केटाहरूको केटीहरूको म कुरै बुझ्न सकिँदैन।
त्यो अब त्यस्तै हो, कहिलेकाहीँ रुनु पनि पर्छ क्या।
किन फेरि तिमीले रुन आँटेको?
म चाहिँ किन रुन्छु हावामा?
ए अहिले त रुँदैनौ नि?
ए रुँदैन यार म।
होइन, तिम्रो आँखा तिम्रो कस्तो स्याड भइहाल्यो क्या, तिम्रो कस्तो फेस, कस्तो स्याड फेस भयो क्या तिम्रो। भर्खरै ब्रेकअप भयो, रिसेन्टली ब्रेकअप भएर तिमी उमेर पनि त्यस्तै कारणले आएको जस्तो लाग्दैछ क्या, बुझेनौ?
तपाईँ त के के सोच्नुहुन्छ सोच्नुहुन्छ, मलाई तपाईँलाई एक्सप्लेन गर्नु पनि छैन। नकारा मान्छेलाई नि के एक्सप्लेन गर्नु।
तर ओभर पिङ्क देखिरहेछ यार, आम्मा कसम हौ तिमीलाई आज। मेरो लाइट भन्दा नि पिङ्क छ क्या तिमी, बुझेनौ?
के चाहिँ पिङ्क छ अनुहार?
अँ।
पहेँलो देख्छु त म त।
छैन, तिम्रो आँखामा पहेँलो देख्छ तर मेरो आँखामा पिङ्क देखिरहेछ। I don't know के भएको। यो फेरि यप अलराइट। म ओके, म कफी पहिला सुरु कफी, तर म तिमीले फेरि केमा लिएर आऊ भने हौ कफी खान भने यार।
नल्याउनु यार, तर तपाईँको अरू साथीहरू चाहिँ लिएर आउनु न, भक्कु 5-7 जना 10 जना जति भए पनि हुन्छ।
फेरि त्यस्तो केटा रक्सी खान मात्रै आउँछ क्या, कफी खान आउँदैन क्या।
त्यस्तो नल्याउनु, रक्सी खान चुरोटसम्म अलाउड छैन हाम्रोमा त।
यो अनि त्यस्तो चाहिँ के कसरी खानु हौ कफी चाहिँ?
ऊ छ त कुकिजहरू, केकहरू।
त्यस्तो खाने केटाहरू कोही मेरो ग्याङै छैन क्या, सबै दारू दारू खान आइज भने बित्तिकै सब केटाहरू गोट्टु टुटो क्रस फायरमा हो क्या फेरि। तर कफी खान आइज भने नि होइन यार आज टाइम छैन यार, मेरो पेट्रोल छैन यार खालको हो क्या फेरि, बुझेनौ?
ल जतिजना हुन्छ त्यतिजना नै आउँदा पनि हुन्छ।
म एक्लै आउँछु भने त।
ल एक्लै आयो भने पनि भक्कु खानु है।
भक्कु होइन।
दिएर जानु न मलाई।
किप गोइङ डबल आकाश। अह तर यस्तो हो क्या, टिप कस्तो टिप्स भनेको त आफ्नै हो त, तिमीले मैले कस्तो कुरा गरेको। टिप्स त अहिले लाइभमै उठ्छ फेरि तिम्रो टिप्स या तिमी मन पर्ने बित्तिकै, बुझ त।
ए मलाई पनि त्यस्तै लाग्दै थियो।
अँ झन् तिमी त कस यत्तिकै उठ्छ क्या त्यो टिप्स टिप्स भन्ने कुरा होइन क्या। तर तिमी यहाँ मलाई कस्तो नराम्रो लाग्दैछ यार, तिमी किन केटाहरूसँग बोल्दै मस्किँदै बस्छौ भन्ने कुरा हो क्या मेरो चाहिँ।
म केही पनि आज एक दिन आएको
एक होइन, मैले हिजो अस्ति तिनचोटि देखिसकेँ मैले तिमीलाई। मेरो एउटा काजी भनेर फलो आएको छ, त्यो काजी फर रियल भनेर आइडीमा यसो फलो ब्याक चाहिँ देऊ ल प्लिज यार, मेरो भाइ हो कि।
मैले फलो ब्याक त दिँदिनँ कसैलाई पनि।
किन?
यत्तिकै धेरै फ्रेन्ड बनाउनु हुँदैन अरे क्या।
किन? होइन मेरो आफ्नो भाइ हो, मेरो भाइ हो क्या, बुझ्नौ? तर अरू कसैले नदियो फेरि काजी गुरुङ, गुरुङ नै चाहिन्छ तिमीलाई?
होइन, अनि आफ्नै भाइ भनेपछि त गुरुङ, तपाईँ गुरुङ
होइन हो, तर मेरो आफ्नै होइन क्या, मेरो आफ्नै होइन, तर अब मेरो पर्ने खालको भाइ हो, बुझेनौ? तर अलराइट ल त्यसो भए तिम्रो म कफी व्यवस्था, तर टिप्स त म दिन्न। टिप्स कस्तो बेला दिने भनेको कि त म ओभर खुसी भएको बेला, कि त तिमीले मलाई ओभर खुसी बनायो, बुझेनौ? ओभर पिङ्क क्यापुचिनो खुवायो भने चाहिँ कस आम्मा टिप्स होइन, तिमीलाई त आम्मा रानी बनाएर राखिदिन्छ क्या फेरि, बुझेनौ? अनि त्यसपछि गएर तिम्रो हात ओभर दामी रहेछ क्या त्यो, अब त्यो स्वाद पऱ्यो, अब जिब्रोमा टेस्ट आउनु थाल्यो भने ओभर स्वाद पऱ्यो नि त। ड्याम यो।
यो चाहिँ मैले मिस गर्नु हुँदैन है।
अनि त्यो हातको थप्पड खाँदा पनि कस्तो मजा लाग्छ होला नि त।
यो चाहिँ यप, मन परेको हातको चाहिँ हुनु पऱ्यो। यप, अनि त्यसपछि व्यवस्था हो क्या, बुझेनौ? अनि टिप्स, त्यस्तो टिप्स कस्तो टिप्स हो?
होइन, ल भयो, नदिनु तपाईँ मलाई टिप्स, प्लिज नदिनु।
यप।
नदिनु।
अनि अलराइट, अनि तर तिम्रो होइन यस्तो हो क्या, खाने तर तिम्रो नि यता टक्क ड्युटी पनि सकिनु पऱ्यो क्या, तिमी नि फ्री हुनु पऱ्यो नि त। फेरि तिमी अनि कहाँ तिमी त्यहाँ तिमी चाहिँ बनाउँदै बस्ने, अनि तिमी मसँग टाइमै छैन, फक that set भएन।
म त फ्री नै हुन्छु त जति बेला पनि।
अँ, तिम्रो लागि टाइम चाहिँ फ्री हुनु पऱ्यो, बुझ्यो नि? अलराइट, बेट।
तर त कस्तो बुढो देख्नु भएको हौ, पहिले त क्युट न क्युट देखेको थियो त फर्स्ट टाइम।
त्यही भनेको अब हेर न, म बुढो भइसकेँ, कसैले पत्याउँदैन त, तिमी पनि बुढी भइसक्यो क्या, त्यही भएर त भन्दैछु नि।
पिम्पल कति धेरै आएको पिम्पल के हो? रातभरि जाग्राम हो कि क्या हो जाग्राम?
केटीहरू मेरो लागि रुन्छ क्या, अहिले भर्खर भिडियो हेरेको केटी पुरै रुएर बसिरहेको रहेछ मेरो लागि।
के हो?
अन्त केटीहरू उल्का हेर्न थालेपछि अब त्यो मन परेपछि म के गर्नु त?
अनुहार त राम्रै छ तर बेउरा चाहिँ कुकुरको जस्तो छ।
मा झ्याक्ने होइन होला हौ, कस्तो कुकुरको जस्तो हौ, मा ठेक्ने कस्तो हौ यो चाहिँ, यो कस्तो खालको हौ यो चाहिँ? तिमीले चाहिँ कहाँ देख्यौ मेरो बेउरा?
थाहा भएन मलाई नि।
यो केटा म त आइसेर होइन होला यार। तिमीलाई के, तिमीलाई नि कुकुर मनपर्छ? डगी?
मन पर्दैन मलाई कुकुरहरू, मलाई ह्यामस्टर मात्र मनपर्छ।
मलाई नि डगी ह्यामस्टर त्यस्तो बिरालो त मनपर्छ, तर मलाई नि फेरि डगी चाहिँ उल्का मनपर्छ क्या, बुझेन? W Akash for the 50, yup. तर स्किप एल होइन डब्लु, तर ओके ल म त्यसै फेरि म बुझेन कफी खान आउँछु। स्वाद तिमीले खुवायो भने चाहिँ आम्मा कसम फिदा हुनु पऱ्यो। रानी, मैले रानी जसरी बनाएर राख्छु मैले भनिसकेँ त, बुझेनौ? तर छि के हो यो, कपालै आउनु रे क्या तिम्रो झन्, बुझेनौ? छि पा, त्यस्तो म खाँदिनँ नि फेरि, पैसा पनि तिर्दिनँ नि फेरि। आम्मा थ्याट, पुरै सफा हुनु पऱ्यो, कपाल सपाल नभएको पुरै चिल्लै हुनु पऱ्यो।
होइन, तपाईँ नआउनुहोस्, तपाईँलाई म आए पनि बनाएर खुवाउँदिनँ कफी।
होइन चिल्लै हुनु पऱ्यो त्यस्तो छ्या कफी त्यस्तो कपाल सपाल फेरि मलाई पुरै चिल्लै, बुझेन?
टाइम वेस्ट।
मलाई चिल्लै चाहिँ मनपर्छ, त्यही भएर कफी त्यो कपाल सपाल गिद्दै हुन्छ क्या। तर एक्स ह्यामस्टर तिमीलाई मनपर्छ जे होस्।
मन जस्तो मलाई त्यस्तो धेरै जनावरहरू पाल्नु मन लाग्दैन क्या, झ्याउ लाग्छ आफैलाई, कसले पालिदियोस्, कसैले हेरिदियोस्, कसैले उयो गरिदियोस् जस्तो लाग्छ, तिनीहरूलाई नुहाएर खुवाइदिनुपर्छ।
ए त्यही भएर तिमी पनि जनावर हो नि त, त्यही भएर क्या तिमी पनि जनावर हो नि त, तिमीलाई कसले पालोस् त, हेर न बिचरा। यप, तिमी पनि जनावर हो, त्यही भएर कसैले म तर म पाल्छु, मैले भनिरहेको छु त म पाल्छु। तर yup, W bro, W Shravan
तपाईँको चाहिँ केही काम छैन, रात दिन ओमेमा बसेर है?
ना ओमे यप, मेरो त यहीँबाट टिप्स आइरहेको छ क्या, यता बोल्दा बोल्दा टिप्स आइरहेको छ क्या यताबाट, बुझेन? सेकेन्ड सेकेन्डमा टिप्सहरू आइरहेको छ क्या, बुझेन? क्या W tips, thank you so much Shravan for real. तर तिमी कति वर्ष हो?
21।
अनि मलाई त ढुक्क हो क्या, मलाई फेरि 20 वर्षभन्दा मुनि मलाई बोल्ने मेरो कोहीसँग छैन क्या फेरि, बुझेन?
अनि तपाईँसँग बोल्छु भनेर मैले कहिले भने?
फेरि चित्त न यस्तो यस्तो त्यो मेरो मुटु न यस्तो त नगर न यार, नखेलाबाट त्यस्तो फिलिङ्स नखेल न केटाहरूको। हुन त बानी भइसक्यो ओमे टिममा जहिले आएर खेल्ने होइन, तर मेरो चाहिँ नखेल न हौ। आज कतिजनालाई आइडी दियो तिमीले भर्खर?
ए या, म भर्खर आएको हो क्याफेबाट आएर खाना खाएर उयो गरेर मुख सुख धोएर ब्रस गरेर भर्खर आएको थिएँ क्या, फर्स्ट तपाईँ नै आएको।
खै के तिम्रो हात देखाउ त, तिम्रो को केटाको
यो पिङ्क कलरको देख्ने बित्तिकै यो पक्कै पनि यो उयो नै हुनुपर्छ भनेर सोचिरहेको थिएँ, जेबेन नै त यही परेको रहेछ क्या।
तिम्रो हात देखाउन पहिला सुरु, मेहन्दी कसको नाममा लेखेछ?
कसैको पनि छैन, कोरोना भाइरस जस्तो चाहिँ।
ए दाहिने हो कि देब्रे हो?
देब्रे।
देब्रे भनेको चाक धुने हात। छ्या के गरेको हो, त्यस्तो नगर न।
दाहिनेमा म लाउँदिनँ नि त, मलाई आउँदैन दाहिनेमा लाउनु।
तिमीले लाउने हो त मेहन्दी? बोयफ्रेन्डले लगाइदिने हो?
अनि कसले लाउँछ त, आफै त लाउनु।
बोयफ्रेन्डले लगाइदिने हो क्या मेहन्दी भनेको?
यो मलाई थाहा नै थिएन, ओ my God.
Damn, bro. अरे ल भनेपछि भोलि कफी, आज भोलि स्वाद, भोलि केटा हो, भोलि कफी खान जानुपर्ने छ यार।
भोलि कति बजी आउँदा म बेलुका बेलुका ठिक हुन्छ ल कफी खान। कति बजी आउँदा ठिक हुन्छ?
त्यो त थोडी न मलाई थाहा हुन्छ, मलाई के थाहा।
तिमी भन न कतिखेर आउँदा चाहिँ ठिक्क व्यवस्था हुन्छ, बुझेनौ?
जति बेला आए पनि खुली नै राखेको हुन्छ हौ क्याफे त।
होइन, तिमी भन न।
मलाई थाहा छैन, म त्यो थोडी न अब कति बेला खाने कति बेला उयो हग्ने त्यो पनि थोडी न थाहा हुन्छ मलाई अर्काको बारेमा।
लु अब मेरो तिमी त्यो होइन भन मात्रै, म टक्क व्यवस्था हो क्या, तिमी किन आत्तिएको?
म त 1 बजीदेखि हुन्छु 7:30 बजीसम्म मात्र।
1 बजीदेखि हुन्छ 7:30 बजीसम्म। ल म 7 बजीदेखि टक्क आएर बसिरहनु पऱ्यो क्या तिम्रो क्याफेमा, बुझेनौ? त्यो मेहेन्दी नि बोकेर आउँछु त्यो टक्क, नाम पनि जेबेन टक्क, तर त्यो देब्रे चाहिँ चाक धुने हातमा चाहिँ होइन ल, फेरि अर्को हातमा।
ए कस्तो आलु जस्तो मान्छे रहेछ हौ।
अँ हो, छ्याट त्यस्तो चाक धुने हातमा चाहिँ फेरि छ्याट त्यस्तो गर्न चाहिँ दिन्न ल। फेरि टक्क कफी बनाउने हात हुनु पऱ्यो नि त, कफी बनाउने हातमा टक्क जेबेन, आम्बो ड्याम सन, बुझेनौ? कहाँ चाहिँ चाक धुने हातमा, छ्या बिल्ला हुँदैन। अनि टक्क त्यो कफी बनाउने हातमा टक्क नाम जेभेन टक्क नि स्वादको मेरो नामबाट कफी बन्न पनि स्वाद पऱ्यो नि त। यता क्यापुचिनोमा पनि टक्क त्यो लेख्नु नि मिल्छ नि होइन, त्यो पिङ्क क्यापुचिनोमा। Damn bro.
मलाई त आउँदैन क्याप्चिनोमा नाम लेख्नु त, ह्यान्डराइटिङ राम्रो छैन मेरो।
ह्यान्डराइटिङ फरक पर्दैन, तर जेटी भिजन लेख्दै पुग्छ क्या, बुझेनौ? नभए जेट अनि यसो लभ सब लेख्दै पनि हुन्छ क्या। म फिद्दा के सिकाउनु हौ यो कफी बनाउने मान्छे अरे हौ, कफी बनाउने मान्छेले सिकाउनु पर्छ आर्ट बनाउन, छ्या।
मलाई यस्तो उयोहरू मात्र आउँछ नि त, कुकुर बिरालो।
त्यस्तो होइन, जेट जेट अनि टक्क यस्तो जेट अनि लास्टमा यस्तो सर्ट तानेर लभ हो क्या, बुझेन? म सिकाउँछु तिमीलाई आउँदैन, तिमीलाई आउँदैन भने ठिकै छ, तिमीलाई भनिहालेँ, तिमीलाई फेरि डगी र क्याटी मात्रै बनाउन आउँछ, त्यो नि मलाई बनाउन आउँछ क्या, बुझेनौ? यता डगी त झन् यस्तो दामी बनाइदिन्छु नि, पुरै चारवटा हात टक्क मिलाएर पज।
त्यो चारवटा हात बनाउनु पर्दैन क्या, अनुहार मात्र बनायो भने हुन्छ।
अनुहार त मन पर्दैन, अनुहार त डगीको अनुहार त के हेर्नु। अनि त्यसपछि गएर
तपाईँलाई आफ्नो पनि मन पर्दैन होला होइन? के पनि होइन।
यो चिल आउट। त्यसपछि गएर स्वाद, त्यसपछि चाहिँ स्वाद पर्छ, बुझेनौ? अनि के छ यार अरू? तिमीलाई थर्ड वेभ थाहा छ कि थाहा छैन? थर्ड वेभ यस्तो फेरि सबै थाहा छ क्या मलाई। अनि तिमी के कफी बनाउँछ हौ? थर्ड वेभ फोर्थ वेभ हुन्छ, बुझेनौ?
मलाई V16 चाहिँ थाहा छ।
त्यस्तो V16 V12 त यस्तो जा अब बच्चामा V8 त मैले बच्चामा बनाउँथेँ हौ 8 क्लासमा, भर्खर V16 पुगेछ हौ, बुझेनौ? तर I swear होला यार, जे होस् फ्लेभर वाइज हुनु पऱ्यो क्या फेरि, मलाई चाहिँ फेरि पुरै फ्लेभर हो, क्यापुचिनो पिङ्क फ्लेभर हो क्या, बुझेनौ? यप डब्लु कान्छा, यप यता तिम्रो लागि भोलि टिप्स आइसक्यो, बुझेनौ?
वा।
डब्लु कान्छा। अनि अब भोलि कफी खाने
केही पनि त छैन तपाईँको लाइफमा, त्यही पनि मान्छेहरू के हेर्नु जान्छ जस्तो लाग्छ क्या मलाई।
अब कफी यस्तो हो क्या, कफी खाने टोवा उठिसक्यो, अब यता टिप्स पनि उठ्दैछ क्या, टिप्स पनि उठ्दैछ क्या,
Kancha Tamang tipped rupees 100.
जीवन जीवन तपाईँको त्यो रोडमा सुतेको फोटोको याद आयो मलाई।
बुझेनौ? त्यो पनि तिमी यस्तो राम्रीहरूले भनेको थियो क्या मलाई, यसो खै पोज देऊ न भन, अनि मैले पोज दिएको क्या सुतेर, बुझेनौ? तिमीले मलाई सोध्यौ भने जे एउटा पोज देऊ न भने म सुती सुती दिने हो क्या पोज, बुझेनौ?
त्यही त।
यप।
त्यो कपाल कपाल क्या कपाल।
अनि खिच्ने चाहिँ फेरि तिमी हो क्या, म सुतेको तिमी खतरा खिच्छौ भनेर म त्यो जस हुन्छ नि त एक्सपेक्टेसन हुन्छ नि त, एक्सपेक्टेसन्स।
त्यो नि मैले प्रधानले रिप्लाई दिएको हेरेको थिएँ क्या।
यप, त्यही भएर मैले भने त हौ।
के बेला यो दाइले भन्दै पछि तानिराखेको।
र डब्लु कान्छा, डब्लु कान्छा, यप डब्लु मैले भने त ए प्रीति, मैले भने त तिमी नि मलाई एउटा फोटो खिचौँ न भन्यो भने म त्यस्तै पोज दिन्छु क्या सुत्ती सुत्ती।
मेरो नाम प्रीति होइन नि खासमा, मेरो रियल नाम अर्कै हो नि।
के हो?
त्यो त थोडी न म भन्छु त, त्यो त कसैलाई पनि थाहा छैन।
अनि बोलाउने नाम चाहिँ के हो?
बोलाउने नाम चाहिँ प्रीति हो क्या, मेरो रियल नाम चाहिँ अर्कै हो भने।
ए त्यस्तो हो। तर माइनस अरा यार, कसम होला यार। भनेपछि म भोलि आउँ कि नै, तर म 7 बजे, ठिक्क 7 बजे टक्क तिम्रो हातको coffee, oh my fucking god, तर नाम पनि म भोलि मेहन्दी नै बोकेर आउँछु है फेरि। चुरा खै, चुरा पनि हेर्नु, हातमा चुरा छ कि छैन?
मेहेन्दी मैले आफै हालेको हौ, यत्तिकै ठिक छ।
चुरा छ कि छैन चुरा?
अब मेहेन्दी गइस। हजुर?
चुरा चाहिँ छ कि छैन?
चुरा थियो, मैले खोलेर राखिसकेँ।
ए, तिम्रो भनेपछि कसले दियो तिमीलाई चुरा सुरा चाहिँ कसले दियो?
फुटेर। उयो दिदीले दिएको थियो, क्याफेको दिदीले। मेरो हात खाली देखेर साउनको 1 गते लगाइराखेको रहेछ नि, मलाई दिएको थियो, मैले पनि लगाइदिएँ।
तर दिदीले दिएको रहेछ, तर मैले दिनु र दिदीले दिनु फरक छ क्या, बुझेन?
अब मलाई त्यो कश्मिरी चुरा ल्याइदिनु न, दामी हुन्छ नि।
कश्मिरी चुरा? के हो कश्मिरी भनेको?
चुरा हो क्या त्यो, त्यो रङ रङ हुन्छ क्या। तर मेरो फेभरेट कलर चाहिँ ब्लू हो, पिङ्क ल्याउँदा पनि हुन्छ।
तिमी नि पिङ्क लभर हो?
ब्लू भनेको मेरो फेभरेट Colour blue भनेको ब्लू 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 कलर मेरो फेभरेट, स्काई ब्लू।
Damn, son. तिमी नि पिङ्क लभर हो? Damn, मसँग फेरि पिङ्क, ब्लू, ब्ल्याक सब छ क्या, बुझेनौ? तिमीलाई थाहै छैन क्या। ए, 1200 पर्छ हौ, हो र?
हो, 1200 पर्छ।
1200 पर्छ त्यो चुरालाई?
साडीमा ठ्याक्क म ISKCON जानु आँटेको, मन्दिर जानुपर्ने छ।
Damn, son. तर तिम्रो मलाई हाइटै देखा, तिम्रो त्यो मजाले हेर्नु पऱ्यो नि त, तिम्रो कत्रो छ के छ हाइट पनि बुझेन, चुरा पनि कति सुहाउँछ कि सुहाउँदैन त्यो तिमीले देखाएनौ नि त हो।
हाइट तपाईँ कति फिट हुनुहुन्छ भन्नु त, म भन्नुहुन्छ।
उल्का छु म, तिमीभन्दा म जे होस् अलगै छु क्या।
कति? 5'5"?
छि, त्यस्तो पुड्के त छुइनँ यार म।
5'10"?
त्यस्तै त्यस्तै।
5'11"?
अँ।
5'11को मान्छेको त म त छातीभन्दा मुनि आउँछ।
अनि केटाको छाती फरक पर्दैन तर केटीको छातीभन्दा मुनि आयो भने चाहिँ बिजोग हो क्या, बुझेन?
म सानो देख्छु, म त सानो देखिन्छु, बच्चा भन्नुहुन्छ त।
केही फरक छि, फरक पर्दैन। तिमी 21 वर्ष भने होइन? अनि?
2005को हो म।
तर तिम्रो साइज पो ठुलो हुन्छ होला अब हातको।
मेरो हात त सानो छ।
अनि तिम्रो कसरी ठिक हुन्छ त त्यो? ओ, ट्याटु पनि छ त्यो, एसको हो त्यो?
ट्याटु होइन हौ, अघि मैले त्यहाँ लेखेको।
खै एस लेखेको छ हौ, कसलाई लेखेको के को हो त्यो एस?
तपाईँ चाहिँ के हो यार, जे पनि हेरिदिने।
आम्बो यार, बोलो अझै के के देख्न त बाँकी नै छ अझै। आम्बो, ए यहीँबाट यति देखिसकेँ मैले। अझै भित्रभित्र त don't disturb, don't disturb, don't disturb tattoo छ छैन?
यो ट्याटु मैले बच्चामा त्यो दिदीले खोपिदिएको क्या। ए यार, त्यस्तो चाहिँ छैन है। यो त दिदीले खोपिदिएको पो त, त्यही पनि गाजल र यस्तो यो सियोले।
त्यस्तो छैन नि। गाजलले त्यो धरानमै खोपेको तिमीले?
धरानमा अँ, त्यतैतिर खोपेको थियो। त्यो दिदी त मरिसक्यो तर।
कसरी?
सुसाइड।
काजी, तर फेरि तिम्रो फेरि ब्राउन केटा मनपर्छ भन्छौ, तिमीलाई फेरि दुब्ले केटा मनपर्छ कि हल्का मोटे मोटे हल्का बुझ सिक्स प्याक भएको मनपर्छ कि कस्तो?
एभरेज, तर अलिक अग्लो।
एउटा अग्लो त अग्लै हो कि, तर अब अग्लो पनि कस्तो खालको अग्लो क्या, बुझेन हौ?
कस्तो खालको अग्लो हुन्छ हौ? अब कस्तो अग्लो हुन्छ? अग्लो र होचो मात्रै त हुन्छ, कस्तो अग्लो? अग्लो नि।
अग्लो तर मोटेवाला अग्लो कि पातलोवाला अग्लो कि हल्का फिट एन्ड फाइनवाला अग्लो कि, बुझेन?
फिट एन्ड फाइनवाला।
जो सिक्स प्याक चाहिँ हुनु पऱ्यो, निस्केको हुनु पऱ्यो सिक्स प्याक चाहिँ।
ए, त्यस्तो सिक्स प्याक ननिस्किँदा पनि केही फरक पर्दैन, तर मोटो चाहिँ नहोस्, भुँडी लागेको चाहिँ।
किन?
तपाईँ पो मोटो देखेको थिएँ त मैले प्लान।
मेरो भुँडी लागेछ क्या।